सम्बोधनमा म धेरै समय खर्च गर्दिनँ। मैले कविताको नाम राखेको छु आदिवासी महिलाको प्रश्न। चित्र तपाईँको अगाडि छ। मेरो कविता चाहिँ यसरी सुरु हुन्छ। म धेरै भट्याउँदिनँ, सिधै कवितामा जान्छु। मालिक, मालिक, म बुधनी महतो, मालिक, म बुधनी महतो लिएर प्रश्नहरूको थुप्रो उभिएको छु तपाईँ सामु। मालिक, म बुधनी महतो लिएर प्रश्नहरूको थुप्रो उभिएको छु तपाईँ सामु। मालिक, दुनियाँलाई देखाएर मेरो तस्बिर, मालिक, दुनियाँलाई देखाएर मेरो तस्बिर, तपाईँ यो के गर्दै हुनुहुन्छ? मालिक, सिँगारेर मेरो तन, टाउकोमा बिँडा थमाएर, त्यसमाथि जीवनभन्दा गरुङ्गो भाँडोमा रगतभन्दा राता फुलहरू बोकाएर एका बिहानै मलाई कता पठाउँदै हुनुहुन्छ? मालिक, म पोखरीतिर गइरहेछु कि पोखरीबाट फर्किरहेछु? मालिक, म पोखरीतिर गइरहेछु कि पोखरीबाट फर्किरहेछु, म आफैलाई थाहा छैन। मेरो चित्र हेर्नेले के बुझ्छ? मेरो यस्तो दुर्दशा किन भयो मालिक? मालिक, एका बिहानै घैँटोमा फुल, मालिक, एका बिहानै घैँटोमा फुल, बरु कमरमा ढकियाभरि फुल बोकाएको भए हुने, फुलले छाक टर्दैन मालिक। म पहिला पेट हेर्छु, त्यसपछि धर्म कर्म, तर मलाई यो रूपमा किन उतार्नु भयो? मालिक, पोखरी मेरो जीवन हो, मालिक, पोखरी मेरो जीवन हो। पोखरीको छेउमा म घोङ्गी टिप्छु, पोखरीभित्र पसेर माछा मार्छु। त्यो घोङ्गी र माछाले म र मेरो परिवारको छाक टर्छ। फुलले पेट भरिएको देख्नु भएको छ र कतै? मालिक, कुहिरो लागेको बिहानमा मलाई एक्लै पोखरी छेउमा पठाएर के मेरो तनमाथि गिद्धे नजर लगाउनु भएको त छैन? मालिक, एका बिहानै घाँटीमा चकती माला, नाकमा खोसिया, कानमा गरुङ्गो झुम्का, निधारमा मन्तिका अनि कुइनामा हँसुली भिराएर मेरो शरीरको विज्ञापन किन? पोखरीको बीचमा कमल फुलेको देखाएर पोखरीको छेउमा मेरो उपस्थिति किन? के कमलले मेरो उपहास गरेको हो कि तिम्रो कुत्सित विचार हो? मालिक, मलाई सबै थाहा छ। पहिले जिजु आमा र हजुरआमाहरूले, त्यसपछि आमा र दिदीहरूले तिम्रो सेवा गरेर जीवन कटाए। उनीहरू तिम्रा कर्तुतमाथि केही बोलेनन्। हाम्रा हजुरबा, बा र दाईहरूको अनुहार कति मिल्छ तिम्रो वंशजसँग, उनीहरूले हिसाब मागेनन्। तिमी अझै त्यही व्यवहार के म र मेरा छोरीहरूमाथि पनि लाद्न चाहन्छौ? मालिक, साँच्चै जाग्यो भने आदिवासी आवाज, तिम्रो आवाज कता पुग्छ? मालिक, साँच्चै जाग्यो भने आदिवासी आवाज, तिम्रो आवाज कता पुग्छ? तिमी आफू कता पुग्छौ? के तिमीसँग मेरो आवाज सुन्ने तागत छ? हो मालिक, म बुधनी महतो लिएर प्रश्नहरूको थुप्रो शिष्ट तरिकाले उभिएको छु तपाईँ सामु। धन्यवाद।
मालिकको गरगहना अझ पुगेन जस्तो लाग्यो है।